टाउको सर्फेस हुन्छ नि, स्किन, यो हल्का पोल्न थाल्यो क्या, बिस्तारै बिस्तारै पोल्न, भतभत भतभत पोल्छ क्या सुरुमा, अनि त्यो चाहिँ राम्रो हो। So hello guys, welcome back to another video. र यो भिडियो चाहिँ हल्का सर्ट हुने गइरहेछ। यो भिडियोमा चाहिँ हामी ड्यान्ड्रफको बारेमा कुरा गर्न गइरहेछौँ। मलाई थाहा छ कति मान्छेहरू यो कुरादेखि लिएर एकदमै चिन्तित छन् है, एकदमै धेरै उनीहरूमा टेन्सन छ यो कुरा लिएर। केटी मान्छे भन्दा केटा मान्छे स्पेसली के उनीहरूको टाउकोमा चाहिँ धेरै ड्यान्ड्रफ छ केटी मान्छेको भन्दा। यसो हेर्नु पर्दाखेरि केटीहरूको धेरै कपाल हुन्छ, उनीहरूको पो हुनुपर्ने, तर ठ्याक्कै उल्टो छ क्या। भन्न खोजे होइन कि केटीहरूको ड्यान्ड्रफ धेरै हुँदैन, हुन्छ होला, तर मैले भोगे अनुसार केटा मान्छेको चाहिँ यत्रो मसिनो कपाल हुँदाखेरि पनि धेरै ड्यान्ड्रफ चाहिँ धेरै हुन्छ क्या, धेरै बढिरहेछ हुन्छ नि। मान्छेहरूले भन्छ कि होइन, यो ड्यान्ड्रफ भने तिम्रो जाडो महिनामा मात्रै धेरै हुने हो, गर्मी महिनामा जान्छ भनेर त्यस्तो भन्छ है, तर होइन क्या, त्यो सबैलाई थाहा छ क्या। मेरो केसमा पनि त्यही भएको थियो। मेरो केसमा पनि गर्मी होस् या जाडो होस्, जतिखेर पनि ड्यान्ड्रफै ड्यान्ड्रफ, पुरै कपालभरि चाया चाया, यताउति गर्दा यसो हातले यसो गर्दाखेरि होइन पुरै स्नोफलै हुन्थ्यो कि, बुझ्यो नि। म कुनै झुट बोल्दिनँ यो भिडियोमा, म डाइरेक्ट भन्छु कि। अनि अहिले चाहिँ हेर्दाखेरि मेरो छैन क्या त्यस्तो। अहिले चाहिँ मैले केही कुराहरू गरेको छु, त्यो गरेपछि मेरो हट्यो क्या, कम्प्लिटली हटिरहेको छ। अहिले मेरो ड्यान्ड्रफ छैन कपालमा, बुझ्यो नि, चाया छैन। प्रुफ चाहिएमा नि मैले अहिले बज हान्दैछु छु कपाल होइन पुरै। यो होइन कि मैले प्रुफ देखाउनको लागि बज हानिदिएको भनेर। अहिले चाहिँ म गर्मी धेरै भएर हो क्या मैले बज हानिदिएको, जे पर्ला पर्ला भनेर। अनि त्यही फाइदा भयो जे होस्। ए हेर्न सक्छौ यहाँ मेरो चाया छैन कि। यसो गर्दाखेरि पहिला मेरो पुरै स्नोफलै झर्थ्यो कि, हुन्छ नि, पुरै सेतै के, जहाँ त्यही तिम्रो जाडो महिनामा पनि कोट लाउँदाखेरि नि, पहिला कलेज या स्कुल पढ्दाखेरि नि पहिल्यैदेखि के त्यही हुन्थ्यो, कोटभरि ड्यान्ड्रफै ड्यान्ड्रफ हुन्थ्यो, चाया चाया हुन्थ्यो है, कस्तो घिन लाग्ने हुन्थ्यो है। अनि अहिले चाहिँ त्यस्तो छैन कि, अहिले चाहिँ धेरै हटिसक्यो, धेरै धेरै कम भइसक्यो। र यो भिडियो बनाउनुको पर्पज चाहिँ के हो भन्दाखेरि यो ड्यान्ड्रफ के गरेर हट्यो भनेर त्यो कुरा चाहिँ भन्छु है म यो भिडियोमा। जे होस् मलाई काम लागेको सोल्युसन भन्छु है यो प्रब्लमको। First of all shampoo use गर्न बन्द गर। यदि तिमी साँच्चीकै यस्तो चाहन्छौ कि तिम्रो ड्यान्ड्रफ हटोस् भनेर, स्याम्पू युज गर्न बन्द गर है। जुनसुकै होस्, मैले त्यो स्पेसिफिक नाम टोकेर भने होइन कि, मैले जुनै पनि स्याम्पू भने भन्लौ तिमी अर्ग्यानिक सर्ग्यानिक क्लिनिक प्लस यस्तो भन्लौ होइन, हेड एन्ड सोल्डर भन्लौ, तर होइन कि यिनीहरूले केही कामै गर्दैन। यिनीहरू भने हुन्छ नि एउटै कम्पनी एउटै एउटै केमिकल हाले हुन्छ कि। र इन्ट्रेस्टिङ फ्याक्ट के हो भन्दाखेरि स्याम्पूको मैले जाने अनुसार यो कम्पनीहरूले चाहिँ के गर्छ भने तिमीलाई उनीहरूको प्रोडक्ट बिकिरहोस् भनेर उनीहरूले जान जानी यस्तो माल बना हुन्छ क्या, स्याम्पूमा त्यही हाले हुन्छ क्या, बुझ्यो नि। मतलब उनीहरूको मार्केटिङ धेरै होस् भनेर, उनीहरूको सेल्स धेरै होस् भनेर। स्याम्पू लगाएपछि चाहिँ तिम्रो के हुन्छ भने, स्याम्पू लगाएपछि कति मान्छेले सोच्छ हट्छ हट्छ, तर तिमीलाई पनि थाहा छ मलाई पनि थाहा छ त्यो हट्दैन कि। खास गरी के हुन्छ भन्दाखेरि स्याम्पू लगायो नि तिमीले, त्यतिखेर त्यो स्याम्पूको त्यो सफा जस्तो गर्छ होइन, तर पछि त्यहाँ जमेर बस्छ क्या छालामा, झन् त्यो स्याम्पू सुकेर हुन्छ नि, जमेर जसरी त्यो कपालको रुटमा बस्छ क्या, अनि त्यसले गरेर झन् त्यो लेयर बन्छ क्या, मैले सुनेअनुसार लेयर बन्छ, सेतो लेयर जस्तो डस्टी पार्टिकल कस्तो हुन्छ होइन। अनि हामीले त्यस्तो गर्दाखेरि झन् धेरै चाया बढ्छ क्या त्यसले नै गरेर, बुझ्यो नि। होला तिमीले भन्लौ ए मैले स्याम्पू युज गरेँ भने मेरो चाया आउँदैन भनेर, तर त्यही हो क्या, स्याम्पू युज गऱ्यो भने होला है चाया नझर्ला, तर सर्ट टर्मको लागि के, पछि गएर फेरि त्यस्तै आउँछ, त्यस्तै भन्दा पनि झन् धेरै आउँछ कि।
त्यही भएर नम्बर 1, स्याम्पू युज गर्न छोडिदेऊ। किनकि मैले यो मेरो चाया हटेको धेरै भएको छैन है, कति भयो, एक महिना जति भयो या त्यसै 2-3 हप्ता भयो है। त्योभन्दा अगाडि मेरो चाया धेरै थियो कि, अनि मैले सिम्पली त्यही हो स्याम्पू युज गर्न छोडिदिएको। अनि तिमीले भन्लौ ए स्याम्पू युज गरेन, स्याम्पू युज नगरे अनि नुहाउनु चाहिँ कसरी भनेर। तिमीले नुहाउनु पर्दैन क्या, त्यो स्याम्पूले तिमीलाई नुहाउने होइन क्या, पानीले नुहाउने हो क्या, बुझ्यो? त्यही भएर त्यो स्याम्पू युज गर्न छोडिदेऊ, बरु पानी मात्रै, पानीले भिजाउ क्या। थाहा छ मलाई स्मेल धेरै राम्रो आउँदैन स्याम्पूले, कपाल पनि बास्ना आउँछ भनेर भन्लौ, तर हो त्यो पनि है। तर सिम्पल हो क्या, त्यही पानी हालिदियो, 1-2 दिन गनाउला होइन, पछि गएर तिम्रो नेचुरल कपाल जसरी गनाउँछ कि, त्यही हो। अनि त्यसपछि अर्को चाहिँ मैले के पनि गरेको थिएँ भन्दाखेरि कागती हाल्थेँ है मैले, मतलब कागती किनेर ल्याउँथेँ पसलबाट। अनि त्यसपछि धेरै होइन, हप्तामा एकचोटि त्यो प्लेटमा हाल्थेँ निचारेर, अनि त्यसको झोल यसो यसो गरेर यस्तो भित्रभित्र लाउँथेँ कि, यसरी कपालमा लाउँथेँ। र यसले के हुन्थ्यो भने, यसले गर्दा के हुन्थ्यो भने मेरो कपाल चाहिँ, मेरो कपालको यो टाउको सर्फेस हुन्छ नि स्किन, यो हल्का पोल्न थाल्यो क्या, बिस्तारै बिस्तारै पोल्न, भतभत भतभत पोल्छ क्या सुरुमा। अनि त्यो चाहिँ राम्रो हो, 10-15 मिनट राख्ने एकछिन, अनि त्यसपछि पखालिदिने सिम्पली, बुझ्यो नि। अनि त्यसपछि तिमी पुरै जिउ नुहाउँदा हुन्छ। त्यसरी गर्ने गर्थेँ क्या मैले पनि, तर हप्तामा एकचोटि मात्रै गर्थेँ। अनि यो गर्थेँ होइन, सुरु सुरुमा झन् स्याम्पू युज गर्न छोडेपछि होइन, तिम्रो यही कपाल झन् फुस्रो हुन्छ है, झन् तिम्रो कपाल ओइली हुन्छ कसै कसैको है, एकदमै धेरै पुरै हुन्छ नि धुलो जम्या जस्तो हुन्छ कपालमा है। तर यो नर्मल हो क्या कम्प्लिटली, यो नबिर्स्यौ कि होइन। तिमीलाई केही पाउनको लागि एकछिन वेट गर्नुपर्छ क्या, पेसेन्स गर्नु नै पर्छ जुनै सेन्समा पनि। त्यही भएर तिमी एकछिन रोक, 1-2 दिन हेर, अझै गर गर, अनि त्यसपछि मैले भने जस्तो कागती लाउ। कागती लाउँदाखेरि झन् तिम्रो त्यो कागतीको सानो सानो उयो भएर झन् सेतो सेतो आउन थाल्छ होइन। त्यही पनि त्यो स्याम्पू युज गरी नहाल अहिले, बरु पानीले नै पखाल होइन। तर वेट गर्दै गर। अनि मैले के पनि गर्छु भन्दाखेरि मैले यो कपाल धोएपछि, टाउको धोएपछि मैले एक थोपा जति त्यो अलमोन्डको तेल हुन्छ नि, ओइल, त्यो हेयर ओइलमा हालेर यसो यसो गरेर कपालमा मेरो हाल्थेँ क्या। अनि त्यसले चाहिँ के गर्छ भने तिम्रो कपाल फुस्रो गर्न दिँदैन क्या, बुझ्यो नि। तेल भनेर तिमी ल्याप्पै हाल्ने होइन, थोरै हाले पुग्छ क्या। अनि त्यसले धेरै फुस्रो नि हुँदैन कपाल, अनि हल्का बास्ना नि आउँछ। अनि त्यही हो क्या मेरो सल्युसनै त्यही हो, यो कपालबाट यो चाया हटाउने त्यही मेरो वान एन्ड ओन्ली सल्युसन, जो कि मैले आफै यत्तिकै हेरेको, ट्राई गरेर हेरेको, जे गर्दा नि भएको थिएन, तर अहिले आएर भयो। र म पनि यो एकचोटि ट्राई गर भन्छु म, किनकि सबैलाई चायादेखि प्रायः जसो कति मान्छेहरू धेरै टेन्सन लिइरहेको छ, धेरै प्रब्लममा छ क्या यो चायाको। त्यही भएर म त्यही भन्छु यो भिडियोमा, एकचोटि ट्राई गर अनि हेर के कस्तो हुन्छ रिजल्ट। अनि त्यसपछि राम्रो लाग्यो भने यहाँ तिमी हेर्दैछौ भने कमेन्ट गर अनि आफ्नो रिभ्यू देऊ यो टेक्निकको।